कालोधन खोजी गर्न उच्चस्तरीय सम्पत्ति जाँचबुझ आयोग 20 वर्षको विवरण जाँचिने, को को पर्लान त छानबिनमा? सरकारले विगत 2 दशकमा सार्वजनिक पदमा रहेका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने उद्देश्यले अधिकार सम्पन्न आयोग गठन गरेको छ। मन्त्री परिषदको निर्णय अनुसार सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र सिंह भण्डारीको नेतृत्वमा आयोग स्थापना गरिएको हो। आयोगमा पुनरावेदन अदालतका अवकाश प्राप्त न्यायाधीश पुरुषोत्तम पराजुली र चण्डीराज ढकाल सदस्य रहेका छन्। साथै पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर्ड अकाउन्टेन्ट प्रकाश लम्साल पनि आयोगमा समावेश गरिएका छन्।
पूर्व न्यायाधीश श्री चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक श्री गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट श्री प्रकाश लम्साल सदस्य रहेको विक्रम सम्वत 65-63 देखि हाल 82-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने।
यो आयोगले विशेष गरी दोस्रो जनआन्दोलन पछिको अवधि अर्थात् 2062-63 देखि हालसम्म सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति विवरण छानबिन गर्नेछ। त्यस अन्तर्गत पूर्व प्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री, मुख्य सचिव, सचिवदेखि सरकारी निकाय तथा संस्थानका उच्चदेखि निम्नसम्मकै अधिकारीसम्मको सम्पत्ति जाँचिने जनाएको छ। सरकार गठनपछि अल्प अवधिमा यस्तो आयोग गठन गर्नु भ्रष्टाचार नियन्त्रणतर्फको महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले सार्वजनिक गरेको प्राथमिक कार्यसूचीमै भ्रष्टाचार न्यूनीकरण र सम्पत्ति छानबिनलाई प्राथमिकता दिएको थियो। आयोगले आफ्नो काम कानुनी मापदण्ड र प्रमाणका आधारमा निष्पक्ष रूपमा सञ्चालन गर्ने अपेक्षा गरिएको छ। छानबिनका क्रममा गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको प्रमाण भेटिएमा सम्बन्धित व्यक्ति विरुद्ध कारबाहीका लागि सरकारलाई सिफारिस गरिनेछ। प्रचलित कानुन अनुसार सार्वजनिक पदमा रहँदा अवैध रूपमा सम्पत्ति आर्जन गरेको ठहर भएमा दोषीलाई कैद, जरिवाना तथा अवैध सम्पत्ति जफत गर्न सकिने व्यवस्था छ। यसले दण्डहीनता अन्त्य गर्न र सुशासन प्रवर्धन गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। सरकारले भविष्यमा छानबिनको दायरा अझ विस्तार गर्दै पुराना अवधिसम्म पुग्ने। यसअघि पनि यस्ता आयोगहरू गठन गरिए पनि अपेक्षित परिणाम नआएको भन्दै यसपटक प्रभावकारी कार्यान्वयनमा जोड दिएको छ। नयाँ आयोग गठनलाई देशमा बढ्दो भ्रष्टाचार नियन्त्रण, पारदर्शिता अभिवृद्धि र जवाफदेहिता सुनिश्चित गर्ने प्रयासका रूपमा लिइएको छ।